नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, चामु कोरियन भाषा बिर्तामोड 5 बाट। आज चाहिँ मैले तपाईहरुलाई एउटा फुल युबिटी सेट लिएर आएको छु। एक्जामको बारेमा तपाईहरुलाई थाहा छँदैछ है, फर्महरू पनि भरिसक्नु भयो होला। अनि एक्जामका तयारी क्लासहरू चाहिन्छ भने फिजिकल क्लासहरूको लागि चामु कोरियन भाषा बिर्तामोड 5, city centre opposite Mayadevi complex भन्ने छ, त्यहाँ आएर फिजिकल क्लासहरू लिन सक्नुहुन्छ। अनि आएर युबिटी क्लासहरू पनि, युबिटीहरू एक्जामहरू पनि गर्न सक्नुहुनेछ। अनलाइन क्लासहरूको लागि, त्यसै गरी युबिटी लिन हरेक कुराको लागि हामीसँग जोडिन सक्नुहुनेछ। अनि साथै युट्युबमा त म कन्टिन्यू आइ नै हाल्छु हैन, समय मिलाएर समय उपयुक्त भएसम्म त्यही गर्नुहोला। अनि एक्जामको राम्रोसँग तयारी गर्नुहोला। सबैलाई एक्जामको शुभकामना छ। ल, अब आज चाहिँ म केही रिडिङका क्वेसनहरू तपाईहरुलाई एक्सप्लेन गर्नेछु, ध्यान दिएर हेर्नुहोला है। ल, 수업을 시작하도록 하겠습니다. 1 नम्बरमा हेर्ने त, 빈칸의 खाली ठाउँमा 들어갈 भित्र जाने 가장 सबैभन्दा 알맞은 मिल्ने 대답을 जवाफलाई 고르십시오 छान्नुहोस् भनेर भनेको छ। 화재 भनेको आगो लागि, 화재 भनेको आगो लाग्नु हो कि। अनि 화재시 आगो लागेको समयमा 필요한 것 भनेको आवश्यक परेको कुरा, चाहिने कुरालाई के भन्छ? 필요한 것। आगो लागेको समयमा 필요한 것 आवश्यक परेको कुरा। 소화제 भनेको पाचक, डाइजेस्ट गर्ने औषधि अथवा पाचकलाई हामी के भनेर भन्छौँ? 소화제 भनेर भन्छौँ। 소화기 भनेको आगो निभाउने सिलिन्डर, अग्नि नियन्त्रण सिलिन्डरलाई 소화기 भनेर भन्छ। 신호등 भनेको ट्राफिक लाइट, फोक्चाङ भनेको ड्रेसअप, फोक्चाङ र ओछारिम भनेको ड्रेसअप भन्ने हुन्छ। फोक्चाङ त्यसै र ओछारिम भनेको ड्रेसअप, कपडा मिलाएर लगाउनु भन्छ। एन्सर कति भयो त? 2 नम्बर। 화재시 आगो लागेको समयमा 필요한 것 आवश्यक परेको कुरा भनेको 소화기, 소화기 भनेको आगो निभाउने सिलिन्डर, सोवाहादा भनेको आगो निभाउनु भन्ने हुन्छ। सोवाजे चाहिँ पाचक, तर सोवाहादा भन्ने फुरुल कुदाको सिमिलर हुन्छ कि, सोवाहादा फुरुल कुदा अथवा छिन्वाहादा भनेर भन्न पनि मिल्छ। छिन्वाहादा भनेको नि आगो निभाउनु भन्ने हुन्छ। सोवाहादा, फुरुल कुदा, छिन्वाहादा, आगो निभाउनु, आगो निभाउनु भन्ने हुन्छ है। ल, भनिसकेपछि सोहागी चाहिने कति बेला हो त? आगो निभाउने बेला चाहिने हो। एन्सर 2 नम्बर हुन्छ। 화재시 आगो लागेको समयमा 필요한 것 आवश्यक परेको कुरा चाहिँ सोहागी भनेर हुन्छ। सोहागी भनेको आगो निभाउने सिलिन्डर भनेर बुझ्ने। ल, त्यसै गरेर 2 मा भनेछ, 빈칸의 खाली ठाउँमा 들어갈 भित्र जाने 가장 알맞은 것을 अथवा 가장 알맞은 대답을 고르십시오 सबैभन्दा मिल्ने जवाफलाई छान्नुहोस्। 화재가 भनेको आगो लागि, 발생하다 देखा पर्नु, 면우면 यो भने, अनि आगो लागि 발생하면 देखा पर्यो भने 빨리 छिटो 119에 भनेको 119मा डडट 다른 사람들에게도 अरू मानिसहरूलाई पनि 알려야 합니다 जानकारी गराउनै पर्छ। 알리다 भनेको जानकारी गराउनु, बुझाउनु भन्ने हुन्छ कि। अनि 알려야 합니다 जानकारी गराउनै पर्छ। 그리고 अनि 소화기로 आगो निभाउने सिलिन्डरद्वारा 불을 끄다बाट 불을 꺼야 합니다 भनेको आगो निभाउनै पर्छ। अब 1 नम्बर आउँछ फोगो हागो, सरी सिङ्गो हागो भनेको उजुरी गरेर रिपोर्ट गरेर, सिङ्गो हादा भनेको उजुरी गर्नु, रिपोर्ट गर्नु भन्ने हुन्छ। सिङ्गो हादा उजुरी गर्नु अथवा रिपोर्ट गर्नुलाई सिङ्गो हादा भनेर भन्छ। त्यसै फोगो हादा पनि उजुरी गर्नु, जानकारी दिनु के हो? फोगो हादा। फोगो हादा भनेको नि उजुरी गर्नु, जानकारी दिनु, रिपोर्ट गर्नु भन्ने नै हो। रिपोर्ट गर्नु, जानकारी दिनु भन्ने हुन्छ। अनि फोगो हागो रिपोर्ट गरेर, जानकारी गरेर, उजुरी दिएर, दुईटा सिमिलर हुन्। फोगो हादाको सिमिलर सिङ्गो हादा भनेर हुन्छ। अनि गदुन भनेको एमा भन्ने ग्रामर, एमा। अनि सिङ्गो हादुन, सिङ्गो हागदुन भनेको उजुरी गरेमा, अनि फोगो हागदुन भन्यो भने यो रिपोर्ट गरेमा, उजुरी गरेमा भन्ने भयो, एमा भन्ने मिल्दैन। अब रिपोर्ट गरेर उजुरी गरेर भन्ने हो। अनि यहाँनिर हेर्नु न दुईटामा, अब सिङ्गो भन्यो भने कसरी बुझ्नुपर्छ भने सिङ्गो उजुरी गर्नु नै हो, नम्बरमा उजुरी गर्ने के, नम्बर, फोन नम्बरमा उजुरी गर्दाखेरि त्यसै र संस्था हुँदी, जस्तै तपाईँले मानौ सोबाङसमा गर्नुभयो, ख्यङछालसमा गर्नुभयो, अथवा 119 भन्ने नम्बर हुँदी गर्नुभयो, नम्बर हुँदी उजुरी गरिन्छ, रिपोर्ट गरिन्छ भने त्यो सिङ्गो हादा हुन्छ। कामसँग सम्बन्धित कुरामा, कामसँग रिलेटेड कुरा हुनु पर्यो, कामसँग सम्बन्धित कुरामा अथवा कामसँग रिलेटेड कुरामा चाहिँ के गर्ने, व्यक्तिलाई, कामसँग सम्बन्धित कुरामा व्यक्तिलाई उजुरी गर्दाखेरि, व्यक्तिलाई उजुरी अथवा रिपोर्ट गर्दा चाहिँ त्यति बेला के हुन्छ? फोगो हादा हुन्छ। कामसँग कुराको उजुरी गर्ने, रिपोर्ट गर्ने अनि व्यक्तिलाई गर्ने, व्यक्तिलाई उजुरी गर्नु, रिपोर्ट गर्नु, जानकारी दिनु फोगो। नम्बरमा उजुरी गर्नु, संस्थामा उजुरी गर्नु चाहिँ के हुन्छ? सिङ्गो हुन्छ। यहाँ नम्बर छ कि छैन? 119। नम्बरमा उजुरी गर्नु, रिपोर्ट गर्नु के हुन्छ? सिङ्गो हादा हुन्छ। एन्सर 1 नम्बर है। 화재가 आगो लागि 발생하면 देखा पर्यो भने 빨리 छिटो 119에 119मा 신고하고 उजुरी गरेर रिपोर्ट गरेर 다른 사람들에게도 अरू मानिसहरूलाई पनि 알려야 합니다 जानकारी गराउने गर्छ। 그리고 अनि 소화기로 आगो निभाउने सिलिन्डरद्वारा 불을 꺼야 합니다 भनेको आगोलाई निभाउनै पर्छ। एन्सर 1번 1 नम्बर हुन्छ। एन्सर 1번 1 नम्बर। नेक्स्टमा हामी त 3 नम्बरमा हेर्नेछ। 작업장에서 कार्यस्थलमा 일할 때는 काम गर्ने बेलामा 항상 भनेको सधैँ, 항상 늘 र 언제나 भनेको सधैँ भन्ने हुन्छ। 항상 सधैँ 작업복을 कार्य पोसाकलाई 입다 लगाउनु, 입어야 합니다 भनेको लगाउनै पर्छ, कार्य पोसाकलाई लगाउनै पर्छ। 그래서 त्यसैले 출근하는 후에 출근하다 काममा जानु, ड्युटी जानु। अनि 출근한 후에 काममा गएपछि 바로 भनेको तुरुन्तै, 바로 곧 즉시 भनेको पनि तुरुन्तै भन्ने हुन्छ, 즉시। त्यसै नेङखुम, नेङखुम थाङजाङ भन्ने शब्दहरू पनि बुझ्नु है। थाङजाङ, अल्लुन भन्ने पनि हुन्छ, पाल्ली पनि हुन्छ। अहिले चाहिँ मैले यति मात्र लेख्थेँ है। अल्लुन भने पनि, थाङजाङ भने पनि, नेङखुम, छुक्सी, खोत, फारो भनेको तुरुन्तै छिटै भन्ने पनि हुन्छ, तुरुन्तै छिटै। अनि फारो तुरुन्तै छागप पोगुरो कार्य पोसाकको रूपमा डडट इरुल कामलाई सिजाक हामीदा सुरु गरिन्छ। कार्य पोसाकलाई मान्दुल्गो भनेको बनाएर, फुरुगो गाएर, बोलाएर, अगाएर, फुरुदा भनेको गाउनु, बोलाउनु, अगाउनु। अनि खारा इप्ता भनेको चेन्ज गरी लगाउनु, खाल्दा भनेको परिवर्तन गर्नु हो नि त होइन, चेन्ज गर्नु, परिवर्तन गर्नु, खाल्दा कहिलेकाहीँ धार लगाउनु, फेर्नु भन्ने पनि हुन्छ। अनि खाराइपको परिवर्तन गरी लगाएर खन्न खाँदा भनेको कटेर जानु, कुनै ठाउँहरू, आकाशे पुलहरू, वेङदान बोधोहरू कटेर जानु खन्न खाँदा हुन्छ। अनि खन्न खाएको कटेर गएर भन्छ। अब हेर्नु त, कार्य पोसाकको रूपमा रो उरो आयो भने के हुन्छ? खारा इप्ता हैन। रो उरो भनेको रो रूपमा द्वारा भन्न खोजेको नि हैन। कार्य पोसाकको रूपमा चेन्ज गरेर परिवर्तन गरी लगाएर भनेको खाल्दा परिवर्तन गर्नु, खारा इप्ता भने परिवर्तन गरी लगाउनु के, परिवर्तन गर्नुबाट परिवर्तन गरी लगाउनु। एन्सर 3 नम्बर। 작업장에서 कार्यस्थलमा 일할 때는 काम गर्ने बेलामा 항상 늘 सधैँ 작업복을 कार्य पोसाकलाई 입어야 합니다 लगाउनै पर्छ। 그래서 त्यसैले 출근한 후에 काममा गएपछि 바로 तुरुन्तै 작업복으로 कार्य पोसाकको रूपमा खारा इप्ता चेन्ज गरी लगाउनु, खाराइपको परिवर्तन गरी लगाएर इरुल कामलाई सिजाक हामीदा सुरु गरिन्छ भन्नुहुन्छ। एन्सर कति भयो त? 3 नम्बर भयो है, साम्बन 3 नम्बर एन्सर। नेक्स्ट नम्बरमा हेर्ने त साबन 4 नम्बरमा आएछ। छनुन म चाहिँ फोथोङ प्राय थोइगुनानु घर फर्किएपछि छुट्टी गरेपछि चाहिँ छिबेस घरमा छन्यगुल मकको साँझको खाना खाएर फाम रातिको यरान्सिकाजी 11 बजेसम्म हाङ्गुगरुल कोरियन भाषा खङ्बु हामीदा अध्ययन गर्छु। हाङ्गुग भनेको कोरियन भाषा डट डट। ओनुरुन आज चाहिँ फिगो नेस थकित भएर, फिगो नादा र फिरो हादा भनेको थकित हुनु भन्ने हुन्छ। फिगो नादा फिरो हादा, फिरो हादा साथै फिगो नादा छिच्छिदा भन्न पनि मिल्छ, थकित हुनु। मेन गरेर फिरो र फिगो युज हुन्छ, थकित हुनु। अनि ओनुरुन आज चाहिँ फिगोनेस थकित भएर इल्चिक चाँडै छादा सुत्नु, रियगो उरियगो हामीदा भनेको ने विचार छ, अनि छारियागो हामीदा भनेको सुत्ने विचार छ। खुरम्यान त्यसो गर्यो भने अथवा त्यसो भए भन्ने पनि हुन्छ। खुरम्यानको पछाडि प्रायः जसो सेयो उसेयो बसिदा उसिदा अ आया हादा जस्ता कुराहरू आउँछ, किनभने खुरम्यान भनेको रियमेन उरियमेन ने हो भने हैन, कोरिया जाने हो भने मेहनत साथ अध्ययन गर्नुपर्छ हैन, नै पर्छ भने जस्तो, नुहोस् भने जस्तो ग्रामरहरू आएर जोडिन्छ। खुरम्यान भनेको त्यसो गर्ने हो भने, खुरिगो भनेको र अनि त्यसपछि, यसले चाहिँ गो ग्रामरको जस्तो अर्थ दिन्छ। दुई अलग अलग कार्यलाई जोड्नु पर्यो भने दुई अलग अलग सन्दर्भ जुन रिलेसन नभएका के दुई अलग अलग कामलाई जोड्ने भने खुरिगोको युज गर्ने। खुरेस भनेको त्यसैले त्यस कारणले, खुरेस भनेको आश अस जस्तै कारण दिन्छ। अनि खुरेसको पछाडि सेयो उसेयो बसिदा उसिदा लगाउन पाइँदैन, किनभने आश असको पछाडि सेयो उसेयो लगाउन मिल्छ त? मिल्दैन नि हैन। भनेपछि खुरेसको पछाडि पनि सेयो उसेयो बसिदा उसिदा लगाउन मिल्दैन। अनि खुरन्दै भनेको तर, तर, तर पनि भन्नु पर्यो भने खुरन्दै अगाडिको कुराहरूसँग गरिरहेका कुराहरूसँग विपरीत हुन्छ।
जस्तै तपाईले बोलिरहेको कुराको सन्दर्भ र अर्को कुरा एक आपसमा मिलेन भने पनि खुरन्दे। जस्तै हिजो बजारमा घुम्न गएको थिएँ भनेर भन्नुभयो, मानौँ हिजो बजार घुम्न गएको थिएँ, बजार घुम्ने कुरा गर्दा गर्दै तपाईले बिचैमा बजार घुम्ने कुरासँग रिलेट नगरेर अर्को कुरा भनिदिनु भयो कि हिजो बजार घुम्न गएको थिएँ तर भाइ चाहिँ कहाँ छ, हैन? गरिरहेको सन्दर्भ तपाईले कुन विषयमा कुरा गरिराख्नु भएको छ नि त्यो विषयभन्दा बाहेक कुरा गर्नुभयो भने पनि खुरन्दे हो के। हैन? मेरो भाइ किताब पढिरहेको छ तर तपाईको उमेर कति हो, हैन? जुन बारे कुरा गर्दै हुनुहुन्छ त्यो बारे कुरा नगरेर त्योभन्दा फरक टपिकमा ल्याउनुहुन्छ भने पनि के लाग्छ? खुरन्दे भन्ने कन्जक्सन अथवा छप्सोक्सा भनेर भन्छौँ, कन्जक्सनको युज गर्छौँ। अनि अरू बेला गरिराख्ने कुरासँग अहिले गर्ने कुरा चाहिँ एक आपसमा के भइदिन्छ? विपरीत हुन्छ। तपाईँ सधैँ कहिले साँझको खाना खाएर 11 बजे चाहिँ कोरियन भाषा अध्ययन गर्नुहुन्थ्यो, हैन? तर आज चाहिँ छिटो सुत्नु भयो नि त। गरिरहेको कुरा रेगुलर गर्ने कुरासँग केही कुराहरू सेड्युलहरू परिवर्तन हुँदा पनि खुरन्देको युज गर्ने। एन्सर 4 नम्बर है। छनुन म चाहिँ फोथोङ प्राय थोइगुन वे छुट्टीपछि छिबेस घरमा छन्यागुल मक्को साँझको खाना खाएर फाम रातिको यरान्सिकाजी 11 बजेसम्म हाङ्गुगरुल खोङ्बु हामीदा कोरियन भाषा अध्ययन गर्छु। यो चाहिँ उसको रेगुलर तालिका भयो। तर उसले आज के गर्यो? खुरन्दे तर ओनुरुन आज चाहिँ फिगोनेस थकित भएर इल्चिक चाँडै छारिएको हामीदा भनेको सुत्ने विचार छ। एन्सर कति भयो त? साबन 4 नम्बर हुन्छ है। साबन भनेको 4 नम्बर, खुरन्दे भन्ने भयो, खुरन्दे भनेको तर। ल ओभन 5 नम्बरमा छिङ्गुवा हमके साथीसँगै इसा भनेको बसाइ खादा जानु लौल भनेको नेवाला ने भन्ने ग्रामर। अनि छिङ्गुवा हमके साथीसँगै इसा खाल बसाइ जानेवाला डटट उलरुल खुग्यङ हेस्मिदा अवलोकन गर्ने। खुग्यङ हादा भनेको अवलोकन गर्नु, खुग्यङ र ख्वाल्लाम भन्ने हुन्छ। ख्वाल्लाम भनेको पनि अवलोकन भन्ने नै हो। खुग्यङ त्यसै र ख्वाल्लाम भनेको अवलोकन। तर ख्वाल्लाम भनेर भन्छ भने पैसा तिरेर गरिने, पैसा तिरेर बसेर गरिने अवलोकन, टिकट काटेर गरिने अवलोकन ख्वाल्लाम। खुग्यङ भनेको पैसा नतिरी, यति कुरामा फरक हो के। पैसा नतिरिकन, पैसा तिर्न पर्दैन भनेपछि टिकट काट्न पनि भएन नि, नतिरिकन, पैसा नतिरी टिकट पनि नकाटिकन गरिने अवलोकन चाहिँ के भयो? खुग्यङ भयो। पैसा तिरेर कहिलेकाहीँ त्यो टिकट काटेर पनि हुनसक्छ, पैसा तिरेर टिकट काटेर गरिने अवलोकन ख्वाल्लाम भन्ने हुन्छ। अनि डटट खुग्यङुल हेसुमिदा अवलोकन गरे फाङ्दो कोठा पनि नलको फराकिलो भएर फुअक्दो भान्सा कोठा पनि आजु ज्यादै के कुथे सुमिदा सफा थियो भन्छ। एकमा छिप घर, छा भनेको चिया, कहिलेकाहीँ गाडी भन्ने पनि हुन्छ, वेसा भनेको कम्पनी, हाक्यो भनेको विद्यालय। अब भान्सा कोठाहरू पनि छ भनिसकेपछि त्यो के हुन्छ त? पक्कै पनि के हुन्छ? छिप, घरको अवलोकन भनेर भन्नुपर्छ। एन्सर 1 नम्बर है, छिप। छिङ्गुवा हमके साथीसँगै इसा बसाइ खादा जानु खाल जानेवाला छिबुल घरको खुग्यङ हेस्मिदा अवलोकन गरे फाङ्दो कोठा पनि नलको फराकिलो भएर फुअक्दो भान्सा कोठा पनि आज ज्यादै के को थेसुमिदा भनेको सफा थियो। एन्सर 11 1 नम्बर भनेर बुझेँ, 1 नम्बर, 11 1 नम्बर भयो। ल नेक्स्टमा हामी त युगबन 6 नम्बरमा फिनखाने खाली ठाउँमा थ्रोखाल भित्र जाने खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने जवाफलाई खोरुसिप्सी भनेको छान्नुहोस् भनेको छ। यहाँ थाल्लाको हादा र छुराको हादा भन्ने ग्रामर छ। पहिले यसको शीर्षकलाई याद गर्नु होला। भिएसटी प्लस आ अ य, आ अ य हे व, भिएसटी प्लस आ अ य हे व थाल्लागो हादा अथवा थाल्लागो हिस्सयो, थाल्लागो हादा यी दिनुहोस् भनेर भन्नु, थाल्लागो हादा। यसलाई हादालाई पास्ट टेन्समा लानु पर्यो भने थाल्लागो हिस्सयो, यी दिनुहोस् भनेर भन्नुभयो, खाइदिनुहोस् भनेर भन्नुभयो, गइदिनुहोस् भनेर भन्नुभयो, किनिदिनुहोस् भनेर भन्नुभयो, हेरिदिनुहोस् भनेर भन्नुभयो। आ अ य हे व थाल्लागो हादा लाग्छ भने यसको नेपालीमा अर्थ के हुने रहेछ? यी दिनुहोस् भनेर भन्नु, याद गर्नु है, यी दिनुहोस् भनेर भन्नु, यी दिनुहोस् भनेर भन्नु। तर यो थाल्लागो हादा चाहिँ अनुरोध पनि आफै गर्ने, जस्तै म केही कुराको माग आफै गर्छु, अनुरोध पनि आफू गर्ने, अनि त्यसबाट फाइदा पनि लाभ पनि के गर्ने? आफैले लिने है। यो दुईटा कुरा याद गर्नुपर्छ। अनुरोध पनि म आफै गर्छु, त्यसको फाइदा पनि म आफै लिन्छु कि। जस्तै मैले मानौ न दाईलाई म त सानो मान्छे, चक्लेट त खाँदिनँ, ल मानौ कम्प्युटर किनिदिन भने हैन, दाइलाई कम्प्युटर किनिदिन भनेर अनुरोध गर्छु भने त्यति बेला थाल्लागो युज गर्नु पर्यो। मैले अनुरोध गरेँ, दाइलाई अनुरोध गरेँ, के भनेर? कम्प्युटर किनिदिनुहोस् भनेर अनुरोध गरेँ। आफ्नो लागि अनुरोध गरिन्छ आफैले आफ्नो फाइदाको लागि भने त्यो के भयो? थाल्लागो हुन्छ हैन, जसको अर्थ यी दिनुहोस् भनेर भन्नु भन्ने हुन्छ। तर छुरागो भनौँ भने चाहिँ हेर्नु त, भिएसटी प्लस आछुरागो हादा, आछुरागो हादा, अछुरागो हादा, यछुरागो हादा, हेछुरागो हादा अनि वछुरागो हादा, यी दिनुहोस् भनेर भन्नु। यसको अर्थ पनि यी दिनुहोस् भनेर भन्नु। आछुरागो हादा अछुरागो हादालाई पास्ट टेन्समा आछुरागो हिस्सयो, अछुरागो हिस्सयो, यछुरागो हिस्सयो, यी दिनुहोस् भनेर भन्नुभयो, भन्नुभयो भन्दा भइहाल्छ है। यी दिनुहोस् भनेर भन्नुभयो। आछुरागो अछुरागो हादाको अर्थ पनि यी दिनुहोस् भनेर भन्नुभयो। दुईटैको नेपालीमा अर्थ एउटै नै हुन्छ, दुईटैको नेपालीमा अर्थ एउटै नै हुन्छ, तर याद गर्ने है, तर याद गर्नु होला, जुन अनुरोध गर्ने मान्छे आफू, आफू भनेको जुन मान्छेले अनुरोध गर्छ त्यही मान्छेले फाइदा लिन्छ भने त्यहाँ थाल्लागो हुन्छ। छुरागो हादा भनौँ चाहिँ अनुरोध आफूले गर्ने मान्छे अथवा अनुरोध गर्ने मान्छे जोसुकै पनि हुनसक्छ, म पनि हुनसक्छु, अरू पनि हुनसक्छ। अनुरोध गर्ने मान्छे आफू भए पनि अरू भए पनि अनुरोध गर्ने मान्छे जुनसुकै हुनसक्छ, तर फाइदा आफूले नभएर अरूले लिन्छ भने अनुरोध गरेको मान्छेले फाइदा नलिएर, कुनै पनि व्यक्तिले अनुरोध गरेको कुरा आफूले फाइदा लिँदैन, अरूले फाइदा लिन्छ, फाइदा चाहिँ अरूले लिएको छ भने त्यहाँ के लाग्ने रहेछ? आ अ य हे व छुरागो हादा यी दिनुहोस् भनेर भन्नु। तर अनुरोध पनि आफैले गरेको छ, तर अनुरोध गर्ने मान्छेले नै फाइदा लिन्छ भने त्यहाँ के लाग्छ? थाल्लागो लाग्छ कि। आ अ य हे व थाल्लागो हादा यी दिनुहोस् भनेर भन्नु, आ अ य हे व छुरागो हादा यी दिनुहोस् भनेर भन्नु। अब हेर्नु त, यसको मेन भर्ब खोछिदा हो। खोछिदा भनेको मर्मत गर्नु, कहिलेकाहीँ बानीहरू सुधार्नु, सच्याउनु भन्ने पनि हुन्छ। खोछिदाको दा काटेर खोछिया थाल्लागो हिस्सा हो, मर्मत गरिदिनुहोस् भनेर भन्नुभयो। खोछिया थाल्लागो हिस्सा हो, मर्मत गरिदिनुहोस् भनेर भन्नुभयो, यी दिनुहोस् भनेर भन्नुभयो। खोछिया छुरागो हिस्सा हो भनेको पनि मर्मत गरिदिनुहोस् भनेर भन्नुभयो। अनि खोछिदा मर्मत गर्नु, लसु अप्सुमिदा नसकिँदैन, खोछिल्सु अप्सुमिदा मर्मत गर्न सकिँदैन, खोछिल्सु हिस्सा भनेको मर्मत गर्न सकिन्छ। नानुन मैले चाहिँ ह्यङएगे दाइलाई कम्प्युटरुल कम्प्युटर डट ह्यङुन दाइले चाहिँ फारो तुरुन्तै खोछिया छुवासयो मर्मत गरिदिनु भयो। अब मैले चाहिँ दाइलाई कम्प्युटर मर्मत गर्न सकिन्छ, मर्मत गर्न सकिँदैन भन्ने त भएन। मैले चाहिँ दाइलाई कम्प्युटर मर्मत गरिदिनुहोस् भनेर भने, यी दिनुहोस् भनेर भन्नुबाट खोछिया थाल्लागो हिस्सा हो, मर्मत गरिदिनुहोस् भनेर भने, खोछिया छुरागो हिस्सा हो, यो पनि मर्मत गरिदिनुहोस् भनेर भने, दुइटैको अर्थ यी दिनुहोस् भनेर भने भन्ने हो। अब यहाँनिर हेर्नु है, अनुरोध कसले गरेको छ? अनुरोध त जुनले गरे पनि फाइदालाई चाहिँ मेन फोकस गर्ने, फाइदा कसले लिएको छ भनेर हेर्ने। मैले चाहिँ दाइलाई कम्प्युटर मर्मत गरिदिनुहोस् भनेर भने, दाइले चाहिँ तुरुन्तै मर्मत गरिदिनु भयो। अब कम्प्युटर मर्मत भएपछि फाइदा कसले लिने हो भन्नु त? आफैले लिने हो नि। अनुरोध पनि मैले गरेको छु, अब कम्प्युटर दाइले मर्मत गरिदिनु भयो, त्यो कम्प्युटर मैले नै चलाउने हो, मेरै कम्प्युटर हो भनेपछि आफै अनुरोध गरिन्छ, त्यसको क्रेडिट फाइदा पनि आफै लिइन्छ भने त्यति बेला के लाग्छ? थाल्लागो आधा लाग्छ। एन्सर कति भयो? 1 नम्बर भयो। मैले चाहिँ ह्यङएगे दाइलाई कम्प्युटर खोच्या थाल्लागो हिस्सा मर्मत गरिदिनुहोस् भनेर भने, ह्यङुन दाइले फारो तुरुन्तै खोच्या छुवासयो मर्मत गरिदिनु भयो। अब मर्मत गरिदिइसकेपछि त्यो कम्प्युटर चलाउने, त्यो कम्प्युटरमा काम गर्ने त मै हो नि त होइन? आफै अनुरोध गर्छ, आफै फाइदा लिन्छ, थाल्लागो आधा। एन्सर 11 1 नम्बर हुन्छ है, थाल्लागो आधा भनेर। ल एन्सर 11। छिलभन 7 नम्बरमा हेरे त, 7 नम्बरमा 7 देखि 8 मा 7 मा थाउम दिएको छुङ मध्ये मित तलको छुनछिन अन्डरलाइन गरिएको दिएको मध्ये तलको अन्डरलाइन गरिएको फुग्ने भागमा मानुन गसन मिल्ने कुरा मोसिमिका के हो भनेर भनेको छ। छेगा म उम्सिगुल खाना मान्दुरुल के हो बनाउने छु भनेको छ। भिएसटी प्लस लकेयो उल्केयो भन्ने ग्रामर, भिएसटी प्लस लकेयो उल्केयो, लकेयो उल्केयोको अर्थ नेछु नेछौ भन्ने अर्थ दिन्छ हो। लकेयो उल्केयो नेछु अथवा नेछौ, नेछु नेछौ भन्ने ग्रामर। अब फाछिम भए उल्केयो लगाउने, फाछिम छैन भने लके लगाउने, तर फाछिममा ल छ भने के गर्ने? मान्दुल्दा बनाउनु, मान्दुल्दाको दा हटाउने, लके उल्के लगाउँदा फाछिममा ल भए त्यो ललाई पनि हटाएर लके लगाउने के। भनेपछि मान्दुल्दाको के हुन्छ? मान्दुलकेयो भनेर हुन्छ कि, मान्दुलकेयो। लके उल्के लगाउँदा दा हटाउने, फाछिमको ललाई हटाएर फेरि लके जोड्ने। अनि छेगा म उम्सिकुल खाना मान्दुरुल्केयो होइन कि, यो वाक्यलाई मिलाउन मान्दुलकेयो भनेर भन्ने, मान्दुलकेयो बनाउने छु। ओहुए दिउँसो पालेरुल कपडा खरुलकेयो भनेको उठाउने छु। खत्ता भनेको उठाउनु हो। खत्ताको दुईटा अर्थ हुन्छ, एउटा हिँड्नु भन्ने पनि हुन्छ, अर्को उठाउनु भन्ने पनि भयो, उठाउनु। अब हामीले मेन विशेष गरेर के बुझ्नुपर्छ भने खत्ताको अर्थ हिँड्नु पनि रहेछ, खत्ता भनेको कपडा उठाउनु पनि रहेछ। तर कपडा उठाउँछु पाल्ले खत्ता भन्दाखेरि उठाउने भन्ने अर्थमा चाहिँ the change हुँदैन कि। जस्तै खत्ताबाट खरुलकेयो बनेको छ भने खत्ताको दा हटाउनुहुन्छ, लके उल्के जोड्दा उल्केयो भयो। अनि the change भएर लमा गयो भने खरुलकेयो हुन्छ। खरुलकेयो भन्न पनि मिल्छ, तर खरुलकेयो भन्यो भने त्यो कपडा उठाउने छु होइन, हिँड्ने छु भन्ने अर्थ दिन्छ कि। खत्ताको the change भएर लमा गएको छ भने त्यसको अर्थ के हो? हिँड्ने छु। खत्तामा आस अस लगाएर खदस, खदस भयो, the change भएर लमा गएर खरस, खरस भन्यो भने उठाएर कि हिँडेर, हिँडेर भन्ने भयो। फाछिमको the Lama change भएको छ भने त्यो हिँड्नु भन्ने अर्थ हो, तर the चेन्जमा भएको छैन। जस्तै खत्ताको खदस मात्र भएको छ भने नि कपडा उठाएर, कपडा खत्ता कपडा उठाउनु, खदस भन्यो भने कपडा उठाएर भन्नु पर्यो, उठाएर कपडा उठाउने छु भनेर लके उल्के जोड्नु पर्यो भने खत्ताको दा हटाउने, फाछिम भई लके उल्केमा उल्के जोड्ने, अनि खदुल्के हो। कपडा उठाउने छु भन्दा the Lama change हुँदैन नि त। अनि यहाँ खरुल्के हो भनौँ, कपडा हिँड्ने छु पो भन्यो त, हिँड्ने छु होइन, कपडा उठाउने छु भन्दा दलाई चेन्ज गर्न पाइँदैन, खत्ताको खदुल्के नै भन्ने हुन्छ कि। खत्ताको हिँड्नु उठाउनु हो, हिँड्नु भन्दा the change हुन्छ, उठाउँछु भन्दा दलाई चेन्ज गर्न पाइँदैन कि। त्यही भएर खरुल्के होइन खदुल्के चाहिँ भनेर भन्नुपर्छ, खरुल्के हो भनेपछि दुई मिलेर। इभान्सीगा इभान्जीले पालेरुल हाल्के हो कपडा धुनेछ भन्छ। यो लके उल्के हो सेकेन्ड पर्सन थर्ड पर्सनमा लाग्दैन। सेकेन्ड पर्सन भनेको त, तिमी, तपाईँ होइन। थर्ड पर्सन भने व्यक्तिको नाम, थर्ड पर्सन व्यक्तिको नाम, यिनीहरूमा लगाउन मिल्दैन। लके उल्के हो फर्स्ट पर्सनमा मात्रै लाग्छ। फर्स्ट पर्सन भनेको म र हामी, फर्स्ट पर्सनमा मात्र लाग्छ भनेर बुझ्ने। लके उल्के ग्रामर फर्स्ट पर्सनमा मात्र लाग्छ, क्वेसनमा पनि लाग्दैन कि। अनि इभान्सीगा इभान्जीले, इभान्सी नाम आउने बित्तिकै यो थर्ड पर्सन भयो। अनि इभान्सीगा इभान्जीले चाहिँ पालेरुल हाल्के कपडा धुनेछ। अरू व्यक्तिको नाम आयो भने लके उल्के युज हुँदैन। लके उल्के भनेको फर्स्ट पर्सन म र हामीमा मात्रै लाग्छ। एन्सर 4 नम्बर। छेगा म युगेशिरुल आराम कक्षको छङ्सो हाल्के सरसफाइ गर्नेछु। एन्सर कति भयो? साबुन, 4 नम्बर हुन्छ है एन्सर। ल अर्को नम्बरमा भन्दा 8मा थाउम दिएको थानवा शब्दसँग दिएको शब्दसँग ख्वाङ्गेनुन गसुन सम्बन्धित भएको कुरा खोरुदा छान्नु, खोरुसिप्सियो भनेको छान्नुहोस्। फाप भनेको भात, आधारार्थीमा छिन्जी भनेर भन्न पनि सक्नुहुन्छ। फाप र छिन्जी भनेको भात, खुक भनेको सुप, फान्छान भनेको परिकार। सिक्सुदे पानीको डिस्पेन्सर, पानी पिउन सकिने ठाउँलाई हामी के भन्छौँ? सिक्सुदे, पानी पिउने ठाउँ भनेर बुझ्नु न, पानी पिउने ठाउँ अथवा पानीको डिस्पेन्सरलाई के भन्छ? सिक्सुदे। सिक भनेको खाने भयो, सु भनेको पानी, पिउने पानी भन्यो भने सिक्सुदे हुन्छ कि। सुले पानी जनाउँछ भनेर बुझ्नु है, सु भनेकै पानी भनेर बुझ्ने। अनि सिकफान भनेको खानाको ट्रे, सिकफान अथवा छेङबान पनि भन्छ ट्रेलाई, खानाको ट्रे भन्नु पऱ्यो भने सिकफान। सिक भनेको खाना, फान भनेको ट्रे, खानाको ट्रे, नर्मल्ली ट्रे अथवा थाली प्लेट भनेर भन्नु पऱ्यो भने छेङबान भन्न पनि सकिन्छ। सिकफान खानाको ट्रे। उच्चाङ कपडा राख्ने दराज। खुक्चा भनेको खुक भनेको सुप, जा भनेको हाल्ने, सुप हाल्ने भनेको डाडु भयो। भात हाल्नेलाई फाप भनेको भात, जा भनेको हाल्ने, भात हाल्ने अथवा छुगक, छुगक र फाप्चा भन्यो भने त्यसको अर्थ के हुन्छ? पन्यु। पन्युलाई चाहिँ छुगक अथवा फाप्चा भनेर भन्छ। डाडु भन्नु पऱ्यो भने खुक्चा, खुक भनेको सुप हो नि त, सुप केले हाल्ने? डाडुले, तीबाट खुक्चा। फाप भनेको भात, भात केले हाल्ने? पन्युले। फाप्चा छुगक भन्यो भने पन्यु भन्ने हुन्छ। ल अब यो भात सुप परिकार भनिसकेपछि त्यो डाडुको कुरा होइन नि, अब भात डाडुले हाल्ने भन्ने त अलिकति स्वाभाविक हुँदैन, मिल्न त मिल्छ, डाडुले हाल्नै नमिल्ने भन्ने त होइन।
तर ग्रामर अनुसार त मिलेन नि त, भात त केले हाल्ने, पन्युले हाल्ने भनेपछि यो 4 नम्बर भएन। ओचाङ भन्ने त भएन, कपडा राख्ने दराज। ओचाङको सिमिलर के हुन्छ थाहा छ नि? छाङनोङ। छाङनोङ र ओचाङ भनेको कपडा राख्ने दराज अथवा दराजलाई ओचाङ र छाङनोङ भनेर भन्छ। र सिक्सुदे भनेको पानी पिउने कुरा भएको भए सिक्सुदे हुन्थ्यो, पानीको डिस्पेन्सर, पानी पिउने ठाउँ। अब यो चाहिँ सिकफान। सिकफान भनेको यस्तो कचौरा हो कि जुन कचौरामा भात, परिकार, सुप सबै एकै ठाउँमा राख्न सकिने थाल अथवा प्लेटलाई के भनेर भनिन्छ? सिकफान। सिकफान भनेको थाल प्लेटै हो, तर त्यो थालमा भात पनि राख्न सक्यो, परिकार पनि राख्न सक्यो, सुप पनि राख्न सकिने प्लेट अथवा थाललाई नै के भनिन्छ? सिकफान भनेर भनिन्छ। त्यही भएर एन्सर 2 नम्बर हुन गयो है। फाप, भात, खुक, सुप, फानसान यो सबै कुरा राख्न सकिने थाल अथवा प्लेट नै के हो त? सिकफान। सिकफान भनेको खानाको ट्रे अथवा खानाको प्लेट भन्न खोजेको। एन्सर इभन 2 नम्बर हुन्छ, एन्सर 2 नम्बर। ल नेक्स्ट नम्बरमा हेर्नुहोस् त। ल खुबन 9 नम्बरमा भनेको छ थाउम दिएको थानवा शब्दसँग फान्देमारुन विपरीत भएको कुरा मुहसुनिका के हो? फान्देमाल चाहिँ के हो भनेर भन्छ। थात्ता भनेको बन्द गर्नु, ढोका तानेर बन्द गर्दा थात्ता। अनि यलसोए चाबी युज गरेर बन्द गर्नुहुन्छ, लक गरेर बन्द गर्नुहुन्छ भने त्यो के हुन्छ? छामगुदा। थात्ताको फिसुत भन्छ भने चाहिँ छामगुदा हुन्छ है। थात्ता छामगुदा भनेको बन्द गर्नु भन्ने हो। मुनुल थात्ताको सिमिलर भन्छ नि, मुनुल छामगुदा भन्ने हुन्छ, बन्द गर्नु। अब फुल्दा भनेको खोल्नु, तर फुल्दा भनेको प्याक गरिएका कुराहरू खोल्नु होइन, लगाएका कुराहरू खोल्नु। जस्तै घडी, सिगे घडी लगाउनु के हो? छादा। सिगे छादा, घडी लगाउनु। छादा भने चाहिँ घडी लगाउनुमा लाग्छ है, घडी लगाउनु छादा। तर घडी खोल्नु के हुन्छ? फुल्दा। नेक भनेको घाँटीमा लगाउने, थाई भनेको टाई, नेक थाई रुल फुल्दा, टाई खोल्नु। सुथुरेसु भनेको स्ट्रेस, सुथुरेसुरुल फुल्दा भनेको स्ट्रेस तनाव हटाउनु होइन, त्यो अर्थ दिन्छ। छिम भनेको सामान, छिमुल फुल्दा भने सामान खोल्नु, समस्या हल गर्नु। मुन्जे भनेको के हो? समस्या। मुन्जेरुल फुल्दा भने समस्या हल गर्नु, विभिन्न अर्थमा युज गर्न सकियो कि। मुन्जेरुल फुल्दा समस्या हल गर्नु, सुथुरेसु फुल्दा तनाव हटाउनु, सिगेरुल फुल्दा घडी खोल्नु, नेकथाइरुल फुल्दा टाई खोल्नु, छिमुल फुल्दा भने सामान खोल्नु, यो अर्थमा युज गरिन्छ। यल्दा भने झ्याल ढोकाहरू खोल्नु के हुन्छ? यल्दा हुन्छ। छामगुदा भनेको बन्द गर्नु, थात्ताको सिमिलर छामगुदा। सेदा भनेको लिक हुनु, लिक हुनु, चुवावट हुनु, सेदा अथवा नुछुल थोइदा। सेदा र नुछुल थोइदा भनेको लिक हुनु, लिकेज लिक हुनु, चुवावट हुनु चाहिँ सेदा र नुछुल थोइदा भन्ने हुन्छ। अर्को सेदा हुन्छ कि यो अर्को ए भएको, एमा फरक छ है। यो सेदा र खाङहादा भन्यो भने यसको अर्थ बलियो हुनु भन्ने चाहिँ, सेदा खाङहादा भनेको अर्थ बलियो हुनु। यो दुईटा कुरा ख्याल गर्नु होला। सेदा खाङहादा बलियो हुनु, एचवाला सेदा, त्यसरी नुछुल थोइदा भनेको लिक हुनु, चुवावट हुनु, ग्यास हुँदी लाग्छ कि। ल एन्सर कति भयो त? ढोका बन्द गर्नुको फान्देमा ढोका खोल्नु, ढोका खोल्नुमा यल्दा युज गर्ने कि फुल्दा युज गर्ने? फुल्दा युज गर्ने हो नि होइन। थात्ता ढोका बन्द गर्नु, फुल्दा सरी यल्दा भनेको के हो? ढोका खोल्नु। एन्सर इभन 2 नम्बर हुन्छ। ल यो सार्नु होला, टिपोट गर्नु है यो। सिबन 10 नम्बरमा हेरेर थाउम दिएको थाना वा शब्दसँगको फिसथान मारुन सिमिलर मिनिङ मुवासिमिका के हो भनेको छ। नमजिदा भनेको लड्नु, नमजिदा लड्नु। थुजा हादा भनेको इन्भेस्ट गर्नु, लगानी गर्नुलाई के भनेर भन्छ? थुजा हादा, लगानी गर्नु अथवा इन्भेस्ट गर्नु भन्ने हुन्छ। फाखादा भनेको चेक जाँच गर्नु, फाखादा, खम्थो हादा, वागिनादा, छमगमादा भन्ने पनि हुन्छ। खम्थो सम्झिराख्नु है, चेक जाँच गर्नु। त्यसै छन्दो हादा भनेको लड्नु। इकुल्दा भन्यो भने लिड गर्नु, नेतृत्व गर्नु भन्छ कि। नेतृत्व गर्नुलाई के भनेर भने इकुल्दा भनेर भन्ने, नेतृत्व गर्नु भन्ने हुन्छ। छुदो हादा भन्ने पनि हुन्छ है, लिड गर्नु, नेतृत्व गर्नु के पनि हो? छुदो हादा। इकुल्दा छुदो हादा भने नेतृत्व गर्नु, लिड गर्नु भन्ने हुन्छ। एन्सर चाहिँ कति भयो? 3 नम्बर। नमजिदा, त्यसरी छन्दो हादा, नमजिदा छन्दो हादा भने लड्नु भन्ने हो, लड्नु, नमजिदा छन्दो हादा। संरचनाहरू लड्नु चाहिँ फुङ्गोइ हादा हुन्छ कि मुनजिदा, फुङ्गोय हादा। फुङ्गोय हादा र मुनजिदा भनेको पनि लड्नु, तर जस्तै भूकम्पहरूले अन्य अन्य विभिन्न कुराहरूले संरचना, भौतिक संरचना, मानव निर्मित संरचनाहरू लड्छ भने फुङ्गोय हादा, त्यसै र मुनजिदा भन्न सक्नुहुन्छ। सुरजिदा, सुरजिदा पनि बिहोस भएर अथवा अन्य माध्यमले लड्नु के हुन्छ? सुरजिदा हुन्छ। लड्नु, बिहोस भएर लड्नु सुरजिदा। मुनजिदा अनि त्यसै र फुङ्गोय हादा भने संरचना, स्ट्रक्चर, इन्फ्रास्ट्रक्चर, मान्छेले बनाएका संरचनाहरू लड्नु भन्ने भयो। अनि मुनजिदा र सरी छन्दो हादा र नमजिदा भन्ने चाहिँ मान्छे लड्ने कुरा के, मान्छे लड्ने कुरामा के लाग्ने रहेछ? छन्दो हादा, त्यसै नमजिदा लाग्छ। एन्सर कति भयो? 3 नम्बर। यो फरकहरू मिनिङहरू बुझिराख्नु है, अरू ठाउँदै युज भइरहेको हुन्छ है। एन्सर 3 नम्बर, छन्दो हादा भन्ने भयो, छन्दो हादा लड्नु हो। ल नेक्स्ट नम्बरमा हेर्नु त, 11 नम्बरमा हेर्छ, यी फ्योजिनुन यो सङ्केतको मुसुन तुसिमनिका कुन अर्थ हो? यो सङ्केतको कुन अर्थ हो? छुच्छा भनेको पार्किङ, छुच्छाका पार्किङ अनिमिदा होइन। सिक्सु भनेको पिउने पानी, सिक्सुगा पिउने पानी, सिक्सुदै भनेको पानी पिउने ठाउँ भनेर भन्यो नि होइन। अनि सिक्सुगा पिउने पानी आनिम्निदा भनेको होइन, पिउने पानी आनिम्निदा होइन। सिक्ताङ्गी रेस्टुरेन्ट आनिम्निदा होइन। छुयु सोगा पेट्रोल पम्प आनिम्निदा होइन। छुयु हादा भनेको तेल हाल्नु, छुयु हादा। त्यसरी खिरुमुल नत्था भन्ने हुन्छ। छुयु हादा, त्यसरी खिरुमुल नत्था भनेको तेल हाल्नु भन्ने हुन्छ, तेल राख्नु अथवा तेल हाल्नु। तीबाट छुयुसो भनेको के रहेछ? Petrol pump. छुयुसो भन्ने पेट्रोल पम्प हुन्छ है, पेट्रोल पम्पलाई छुयुसो भनेर भन्छ। छुयुसोका आनिमिदा पेट्रोल पम्प होइन, सिक्ताङ्गे आनिमिदा रेस्टुरेन्ट होइन, छुछाका आनिमिदा पार्किङ होइन भन्छ। एन्सर कति भयो? 2 नम्बर। यो पिउने पानी निषेध भनेको अर्थ के हो? पिउने पानी होइन, सिक्सुगा पिउने पानी, आनिदा नहुनु, आनिमिदा भनेको होइन भन्ने हुन्छ। एन्सर इभन 2 नम्बर, इभन भयो है एन्सर। ल 12 नम्बरमा हेर्नु त, ठाउँ दिएको आन्नेमुन भनेको जानकारी बोर्ड, दिएको आन्नेमुने थ्यान जानकारी बोर्डको बारेमा सलम्याङ व्याख्याको रूपमा मानुन गसुन मिल्ने कुरा चाहिँ मुसुमिका के हो भनेर भनेको छ। पहिले यो चित्रलाई हेरौँ है। ल पहिले यो चित्रलाई ध्यान दिएर हेर्नु होला। के भनेको छ भने सराक्सान पहाड भनेको सराक्सान पहाडमा खाउरुल हिउँ शरद ऋतु भनेको शरद ऋतुमा चाहिँ थानफुङ म्यापलहरू के, यो राता पहेँला पातलाई थानफुङ भनेर भन्ने, म्यापल भनेर भन्ने। अनि सराक्सान पहाडमा खाउरुल शरद ऋतुलाई फोर भनेको हेर्न, खादा जानु खाप्सिदा भनेको जाउँ, खाप्सिदा भनेको जाउँ, नाल्चा भनेको मिति, सिमिलरमा इल्सी र इल्चा भन्ने पनि हुन्छ। यो तपाईँहरूलाई मैले अगाडिदेखि भन्दै आएको छु। इल्सी इल्जा नपढेर उच्चारण चाहिँ इल्चा भनेर गर्नु होला। इल्सी इल्चा भनेको मिति, मिति अथवा डेट चाहिँ सिवल 10 महिनाको ओइल 5 गते, 10 महिना 5 गते थोयो इल शनिबार, आछिम बिहानको इल्गोप्सी भनेको 7 बजे रहेछ। त्यसरी मान्नानुन खोद भेट्ने ठाउँ चाहिँ सिच्छङ आप सिटी हलको अगाडि, छामगा हादा सहभागी हुनु, बी भनेको खर्च, छामगा बी सहभागी खर्च ओमान वन 50,000 वन, येयाक भनेको बुकिङ, बुकिङको लागि यो नम्बर छ। अनि कति गतेसम्म बुकिङ गर्न मिल्ने रहेछ? सिवल 10 महिनाको सामिल भनेको 3 गते, अनि कति बजेसम्म? 6 बजेसम्म, यशस्वी काजी भनेको 6 बजेसम्म भनेर भन्छ। र यी कुराहरूलाई ख्याल गर्ने। ल हेर्नु त, अप्सनहरू हेर्दै जाउँ। अब अप्सनहरू हेर्दै जाने, यहाँ देखिन्छ होला, अलिकति सानो भयो होइन। सराक्सानु र सराक्सान पहाडतिर ख्यौल हिउँद ऋतुको यहेङुल भ्रमणको लागि खाम्निदा जान्छ। सराक्सान पहाडमै जाने हो, तर ख्यौल यहेङ जाने हो कि खाउल यहेङ? खाउल हो, तर यहाँ ख्यौल यहेङुल हिउँद ऋतुको भ्रमणको लागि जान्छ भन्छ, तर यहाँ चाहिँ खाउललाई हेर्न, शरद ऋतुलाई हेर्न जाउँ भनेर भनेको छ। अनि यहेङ भ्रमणको हारु छन काजी एक दिन अघिसम्म, हारु एक दिन छन अघि काजीसम्म येयागुल हामीदा बुकिङ गरिन्छ हो होइन है। भ्रमणको दिन भनेको तपाईँको 10 महिना 5 गते हो, तपाईँले बुकिङ गरिसक्नु पर्यो कहिले? 10 महिना 3 गतेसम्म गरिसक्नुभयो। अब भ्रमणको एक दिन अघिसम्म भन्यो भने भ्रमण गर्ने दिन 5 गते हो भने एक दिन अघि भनेको कति गते? 4 गते।
4 गतेसम्म बुकिङ गर्ने भएको भए चाहिँ मिल्थ्यो, तर यहाँ चाहिँ के भन्यो त बुकिङ गर्न मिल्ने समय भनेको 3 गतेसम्म मात्रै हो। तर यहाँ भन्छ भ्रमणको एक दिन अघिसम्म बुकिङ गरिन्छ। भ्रमण गर्ने दिन 5 दिन हो भने 4 गतेसम्ममा बुकिङ गर्न सकिन्छ भन्न खोजेको हो नि त यसले, यो मिलेन है। 4मा छ यहेङ्गुल भ्रमण हादा गर्नु रेमेन उरेमेन ने हो भने, अनि यहेङ्गुल हारेमेन भ्रमण गर्ने हो भने सामान वनुल 40,000 वन नेया हामीदा तिर्नै पर्छ। यहाँ शुल्क कति छ? ओमान वन 50,000 वन छ, 50,000 वन छ भनेपछि एन्सर कति भयो? 4 नम्बर। थोयोइल शनिबारको आछिम बिहान सिच्छङ आफेस सिटी हल अगाडिबाट तनामनिदा प्रस्थान गरिन्छ, निस्किन्छ। भेट्ने ठाउँ भनेको कहाँ हो? सिटी हलको अगाडि हो भनेपछि कहाँबाट प्रस्थान गर्छन्? सिटी हलबाटै निस्किन्छन्। सिटी हलमा भेट्छन् अनि त्यहीँबाट निस्किन्छन्, प्रस्थान गर्छन् भनेको के? तनादा भनेको निस्किनु, छुट्नु, प्रस्थान गर्नु। छुलबारादाको सिमिलर के हुन्छ? तनादा हुन्छ। छुलबारादा तनादा, छुलबारादा त्यसरी तनादा भन्नु भने निस्किनु, प्रस्थान गर्नु भन्ने हुन्छ कि। छुलबारादा तनादा, निस्किनु, प्रस्थान गर्नु, दुईटा फिसुत हुन्। एन्सर 4 नम्बर। थोयल शनिबार आछिम बिहान सिछङ आफिस सिटी हलबाट तनामनिदा निस्किन्छ, प्रस्थान गर्छ भन्ने हुन्छ है। एन्सर 4 नम्बर। ल 13 नम्बरमा अन्त ठाउँ दिएको खुरुल हरफलाई दिएको हरफलाई इल्को पढेर नेयोङवा विशेषसँग खाथुङ गसुल उस्तै कुरा मिल्ने कुरालाई खोरुसिप्सियो भनेको छान्नुहोस्, मिल्ने कुरालाई छान्नुहोस्। यरुम छल, छल भनेको याम अथवा ऋतु भन्ने हुन्छ। यरुम छल ग्रीष्मयाम ग्रीष्म ऋतु, गर्मी ऋतु भन्न खोजेको, ग्रीष्म ऋतु छुङ मध्ये खाजाङ सबैभन्दा थौल तेनुन गर्मी भएको बेलालाई थप्ता गर्मी हुनु, थप्तामा लत्ते उल्ते जोड्दाखेरि दा हट्यो, फाछिमको ब हटेर टीवाला उल्ते आएर थौल्ते भनेर भनेको के। ग्रीष्मयाम मध्ये ग्रीष्म ऋतु मध्ये चाहिँ खाजाङ सबैभन्दा थौल्तेरुल गर्मीको बेलामा फोङनारी रागो हामीदा फोङनाल भनेर भनिन्छ। फोङनाल भनेकै के रहेछ भने ग्रीष्म ऋतु मध्ये सबैभन्दा गर्मी हुने बेलालाई फोङनारी रागो हामीदा फोङनाल भनेर भनिन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू इते यो बेलामा भनेको गर्मीको बेलामा फोङनालको बेलामा चाहिँ साम्गेथाङुल साम्गेथाङ अथवा सिङ्गो कुखुराको परिकारलाई मक्सुमिदा खान्छन्। साम्गेथाङ भनेको सिङ्गो कुखुराको परिकार। अनि यरुम छरे नुन ग्रीष्मयाममा तामुल पसिना मानी धेरै हुल्यास भनेको बगेर, यसको मेन भब हुल्लिदा हो। हुल्लिदा र हुरुदा भन्यो भने यसको अर्थ बग्नु भन्ने हुन्छ क्या। हुल्लिदा र हुरुदा भनेको बग्नु। अनि तामुल पसिना मानी धेरै हुल्यास बगेर खिउन भनेको तागत, खिउनी तागत अम्नुन नभएको, तागत नहुने भएकोले अम्नुन्दे नहुने भएकोले इन्साम जिन्सेङ भन्ने जडीबुटी, फाम कट्टुस मानुल लसुन खाथुन जस्ता छौन राम्रो छेरिएका सामग्री मानी धेरै थुरखान हालिएको भित्र गएको साम्गेथाङुल साम्गेथाङलाई मगुमेन खायो भने चाहिँ हिमी नादा तागत आउनु गीते मुने एको कारणले, अनि हिमी नागिते मुने तागत आउने भएको कारणले इम्निदा भनेको हो, गीते मुने एको कारणले भन्ने ग्रामर। यर बुन्दो यहाँहरू पनि हिमी अम्नुन तागत नभएको यरुमनाल गर्मीको दिनमा ग्रीष्मको दिनमा साम्गेथाङुल साम्गेथाङलाई थुसिया फुसिया भनेको खाइ हेर्नुहोस् भनेर भन्छ है। अब एकमा हामी त तामुल पसिना मानी धेरै हुरुदा र हुल्लिदा, अघि मैले भनेको थिएँ पसिना धेरै बग्यो भने खिओनी तापक्रम नेरिया खान्दा कम भएर जान्छ हो। खियोन होइन नि, तापक्रम कम भएर जाने होइन नि, खियोन तागत चाहिँ आउने हो पो त, खिउन पो आउने हो। खियोन भनेको त ओन्दो हो नि, खियोन र ओन्दो भनेको तापक्रम, नेरिया खाँदा भनेको कम भएर जानु, झरेर जानु। तर साम्गेथाङ पसिना धेरै बग्यो भने तापक्रम बगेर जान्छ अरे, तापक्रम बगेर जान्छ त तागत चाहिँ कम हुन्छ। पसिना धेरै बग्नु भनेको आफ्नो शरीरको इनर्जी कम हुनु हो। तागत अथवा इनर्जी, यो खिउनको ठाउँमा के हुनु पर्थ्यो? खिउन हुनु पर्थ्यो कि। खिउन र हिम भनेको के हो? तागत शक्ति। खिउन र हिम भनेको भए चाहिँ मिल्थ्यो, तागत शक्तिलाई खिउन र हिम भनेर भन्ने, यो भएन है। आफास बिरामी भएर खिउनी तागत अप्सुम्यान छैन भने मङ्नुन खाने यागुन औषधि चाहिँ साम्गेथाङ इदा साम्गेथाङ हो भनेर भन्छ। हो, साम्गेथाङै खाने होइन, तपाईँलाई केही समस्या छ भने साम्गेथाङै खानुहुन्छ, मतलब तागत छैन साम्गेथाङ खाने नै हो। तर के बुझ्नुपर्छ भने साम्गेथाङ भनेको औषधि हो कि परिकार हो? परिकार हो नि, एउटा खानाको नाम पो त। यहाँ याक भनेर बिग्रिएको हो। जस्तै तागत नभएको बेलामा खाने उम्सिक चाहिँ खाना चाहिँ साम्गेथाङ हो भनेको भए मिल्थ्यो, तर साम्गेथाङ औषधि हो र मेडिसिन ड्रग्स हो र साम्गेथाङ होइन नि, यो त के हो? खाना पो हो त। यहाँ के भन, आफास बिरामी भएर खिउनी तागत असुम्यान भयो भएन भने चाहिँ मङ्नुन खाने यागुनको ठाउँमा उम्सिगुन खाना चाहिँ साम्गेथाङ इदा साम्गेथाङ हो भनेको भए मिल्थ्यो।
ल तलतिर खाजाङ सबैभन्दा थौल गर्मी हुनेवाला थप्तामा लउल भन्ने ग्रामर जोड्दा ब हट्छ अनि टीवाला उल आउँछ अनि गर्मी हुनेवाला, सबैभन्दा गर्मी हुनेवाला थारुल महिनालाई चाहिँ फोङनारी रागो हान्दा फोङनाल भनेर भनिन्छ अरे। महिनालाई भन्ने कि दिनलाई भन्ने? दिनलाई। यहाँ थाल आयो, थाल होइन नाललाई चाहिँ भन्ने, खाजाङ थौन नाल चाहिँ हो नि। एन्सर कति भयो? 4 नम्बर। साम्गे थाङुल साम्गे थाङ मान्दुल्दा बनाउनु, रेमेनु रेमेन भनेको नेहो भन्ने भन्ने ग्रामर। साम्गे थाङुल मान्दुल यमेन साम्गे थाङलाई बनाउने हो भने छिनसेङ भनेको जिनसेङ, इङ्ग्लिसबाट आएको, त्यसलाई कोरियनमा के भनेर भनिन्छ? इन्साम। इन्साम भनेको छिनसेङ जिनसेङ, जिनसेङ भन्ने जडीबुटी भनेको हो नि होइन। साम्गेथाङ बनाउने हो भने जिनसेङ भन्ने जडीबुटी अथवा इन्साम भन्ने जडीबुटी, मानुल लसुन, फाम कटुस ताउई भनेको आदि फ्रियो हान्दा भनेको आवश्यक हुन्छ। एन्सर 4 नम्बर है। साम्गेथाङलाई मान्दुल्यमेन बनाउने हो भने छिनसेङ भनेको इन्साम भन्ने जडीबुटी, मानुल लसुन, फाम कटुस ताउई आदि फ्रियो हादा आवश्यक हुनु, फ्रियो हान्दा भनेको आवश्यक हुन्छ। छङदाप कति भयो? साबुन। एन्सर 4 नम्बर हुन्छ है। ल एन्सर साबुन 4 नम्बर। ल 14 नम्बरमा आउँ त। थाउम दिएको खुर्ल हरफलाई इल्को पढेर नेयोङ वा विशेषसँग खाथुङ्गसुल उस्तै मिल्ने कुरालाई खुरुसिप्स्यो छान्नुहोस्, मिल्ने उस्तै कुरा छान्नुहोस्। हाङ्गुगेसनुन कोरियामा थेजुङ सार्वजनिक ख्योथोङ भनेको यातायात, कोरियामा चाहिँ थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा खुनसोरिरो ठुलो आवाजद्वारा, खुनसोरिरो ठुलो आवाजद्वारा इयागी हागना कुराकानी गर्ने अथवा सिकुरप्ता भनेको हल्ला हुनु, भित्र हल्ला गरिन्छ तदुल्दा, बाहिरी हल्ला हुन्छ सिकुरप्ता भनेर भन्नुपर्छ कि। अनि सिकुरप्के हल्ला हुने गरी छन्वा थोङवारुले सनुन फोन कल गर्यो भने आन्थोमिदा हुँदैन। आफाथुना अपार्टमेन्ट अथवा वन्नुमे एकल रुममा साल्दाबाट सानुन बसोबास गर्ने ख्याउ भनेको अवस्था, अपार्टमेन्ट अथवा एकल रुममा सानुन बसोबास गर्ने ख्याउए नुन अवस्थामा चाहिँ नुजुन फामिना अबेर राति अथवा इरुन आछिम भनेको सेब्यक, सबेरै बिहान मिरमिरे बिहानलाई सेब्यक भनेर भन्छ। इरुन आछिमे सबेरै बिहान अथवा मिरमिरे बिहानमा छङसोगीगा भ्याकुम क्लिनर अनि सेथाकिरुल लुगा धुने मेसिन सायङ हेसनुन प्रयोग गर्यो भने चाहिँ आन्थोमिदा हुँदैन। खोङगोङ सार्वजनिक सिसल भनेको सुविधा, सिसल र सल्बी भन्ने पनि हुन्छ है, सल्बी र सिसल भनेको सुविधा। अनि खोङगोङ सिसरुल खोङगोङ सार्वजनिक सिसरुल सुविधालाई इयङ हाल्तेनुन प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ छारिरुल छिक्य लाइन अथवा क्रमलाई पालना गरेर, छारिए भनेको सुन्छ, छारिए सुन्छ, त्यसरी सुन्छा भनेको के हो? क्रम। अनि छारिरुल क्रमलाई छिख्य पालना गरी छुरुल सया हामीदा लाइनमा उभिनै पर्छ। छुरुल सदा भनेको लाइनमा उभिनु भन्ने अर्थ दिन्छ। ल 1 नम्बरमा हेर्नु त, थेजुङ सार्वजनिक ख्योथोङ भनेको यातायात, सार्वजनिक यातायात भनेको बस मेट्रोहरूलाई नै सार्वजनिक यातायात भन्छौँ नि होइन। थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हाल्ते प्रयोग गर्ने बेलामा इयागिरुल हाम्यान आन्थेमिदा कुराकानी गर्यो भने हुँदैन अरे। बस चढ्नु भयो भने तपाईँ बोल्नै हुँदैन, चुपचाप निस्किनु पर्ने हो त होइन नि। ठुलो स्वरले चाहिँ बोल्न हुँदैन। के चाहिँ भनेको हो यहाँनिर? ठुलो स्वरले कुराकानी गर्ने अथवा हल्ला हुने गरी फोन कल गर्यो बोल्यो भने हुँदैन भनेको हो, तर बोल्नै नपाउने भन्ने हो त होइन नि। थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा इयागिरुल हामेन आन्थेमिदा कुराकानी गर्यो भने हुँदैन भन्छ। बोल्न चाहिँ मिल्छ, हल्ला हुने गरी बाधा पुग्ने गरी बोल्न भएन के। दुईमा भन्छ फसुना बस अथवा छियाछरेस मेट्रोमा सिकुरप्के हल्ला हुने गरी, सिकुरप्ता हल्ला हुनु, सिकुरप्के हल्ला हुने गरी छन्वा थुङवारुल हेदो फोन कल गरे पनि, हेदो भनेको ए पनि, आदो अदो यदो हेदो ए पनि, थोइमिदा भनेको हुन्छ अरे। बस मेट्रोमा चाहिँ सिकुरप्के हल्ला हुने गरी छन्वा थुङवारुल हेदो थोइमिदा फोन कल गरे पनि हुन्छ भन्छ, यो मिलेन। खोङदोङ भनेको सार्वजनिक, छुथेक भनेको आवास। खोङदोङ सार्वजनिक छुथेकै आवासमा सानुन बसोबास गर्ने ख्याङ्गु अवस्थामा सेब्यक भनेको इरुन आछिम, इरुन आछिमको सिमिलर के हुन्छ? सेब्यक। इरुन आछिम छिटो बिहान भनेकै सबेरै बिहान, मिरमिरे बिहान हो नि होइन। अनि खोङदोङ सार्वजनिक छुथेकै आवासमा सानुन बसोबास गर्ने ख्याङ्गु अवस्थामा सेब्यगे मिरमिरे बिहानमा सेथाकिरुल लुगा धुने मेसिनलाई सायङ दो हेदो थोइमिदा प्रयोग गरे पनि हुन्छ अरे हो होइन है। यहाँ के भन्छ? अबेर राति नुजुन फामिना अबेर राति अथवा इरुन आछिमे सबेरै बिहानमा चाहिँ छङसोगी भ्याकुम क्लिनर र सेथाकिरुल लुगा धुने मेसिनलाई प्रयोग गर्यो भने चाहिँ हुँदैन भन्छ। एन्सर कति भयो? 4 नम्बर हुन्छ। हेर्नु है, खोङदोङ छुथेगेसनुन सार्वजनिक आवासमा फाम सिगानुल रातिको समयमा फिएस नगरेर, फिहादा भनेको नगर्नु, नगरेर छङसोगिरुल भ्याकुम क्लिनरलाई सायङ या थोइमिदा भनेको प्रयोग गर्नुपर्छ। फिहादा भनेको नगर्नु, बच्नु, छल्नु, त्यसलाई हामी के भन्छौँ? फिहादा भन्छौँ है। नगर्नु भन्ने पनि अर्थ दिन्छ, नगर्नु।
छिक्सा ग्वाङसनुल फियादा भनेर आउँछ। प्रत्यक्ष सूर्यको किरणबाट बस्नु, कसैलाई ढाँट्नु अथवा छल्नु पनि के हुन्छ? फिहादा हुन्छ। अनि हेर्नु है के भन्नु भने खोङदोङ छुथे गेस सार्वजनिक आवासमा फाम सिगानुल भनेको रातको समयमा फिएस भनेको नगरेर, के नगरेर? छौसुकी नचलाएर, सरसफाइ नगरेर भन्न खोजेको नि होइन। सार्वजनिक आवासमा चाहिँ रातिको समयमा फिएस नगरेर अथवा सरसफाइ नगरेर छौसोगिरुल भ्याकुम क्लिनरलाई सायङ या थोइमिदा प्रयोग गर्नैपर्छ। एन्सर 4 नम्बर हुन्छ। रातको समयमा नगरेर भनेको मतलब रातको समयमा भ्याकुम क्लिनरलाई प्रयोग नगरेर भन्न खोजेको त हो नि। रातको समयमा प्रयोग नगर्ने, अरू बेला गर्नुपर्छ भनेको हो नि होइन। यसले सार्वजनिक आवासमा चाहिँ रातको समयमा फिएस नगरेर अथवा भ्याकुम क्लिनर नचलाएर छौसोगिरुल भ्याकुम क्लिनरलाई सायङ या थोइमिदा प्रयोग गर्नुपर्छ। अरू बेला चाहिँ चलाउन मिल्यो, रातको समयमा चाहिँ नगर्ने भन्न खोजेको के। फियादा भनेको नगर्नु भन्ने हुन्छ। एन्सर सावन 4 नम्बर भयो। ल पक्कै पनि बुझ्नुभयो। नेक्स्टमा आयो त 15मा हानेछ थाउम दिएको सलम्याङ भनेको व्याख्या, दिएको व्याख्यामा आल्माजुन मिल्ने औरुल शब्दावलीलाई खोरुसिप्सियो भनेको छान्नुहोस्। खोरुदाबाट खोरुसिप्सियो भनेर भनेको छ। कुच्छी भनेको अन्त्य, टुप्पो इन्ड पोइन्टलाई कुच्छी भनेर भन्छ कि। अन्त्य चाहिँ इल्चा, इल्चा भनेको माइनस, इल्चा इना माइनस अथवा सिप्चा भन्ने प्लस, प्लसलाई सिप्चा भनेर भन्ने। अनि कुच्छी अन्त्य अथवा इन्ड पोइन्ट चाहिँ इल्चा इना सिप्चा माइनस अथवा प्लस मोयाङरु आकृतिको रूपमा मान्दुरजिन बनाइएको छुरो प्राय नासामुद भनेको पेचकिल्ला, नासा मात्रै भन्न पनि मिल्छ, नासा र नासामुद भनेको पेचकिल्ला भनेर भन्छ। पेचकिल्लालाई नासा नासामुद। अनि नासा मोसुल पेचकिल्लालाई थोल्य घुमाएर फाक्ता भनेको ठोक्नु गाड्नु, अनि फाक्कना ठोक्ने गाड्ने अथवा पेदा र पोप्ता भनेको के हो? निकाल्नु झिक्नु होइन, पेदा पोप्ता, पेदा र पोप्ता भन्यो भने त्यसको अर्थ निकाल्नु झिक्नु भन्ने हुन्छ है, निकाल्नु अथवा झिक्नु। अनि पेल्ते भनेको निकाल्ने बेलामा सायङ हानुन प्रयोग गरिने थोगु हिमिदा साधन हो। फेरि एकपल्ट हेर्नु त, कुछि अन्त्य अथवा टुप्पो इन्ड पोइन्ट चाहिँ सिप्चा इल्चा इना माइनस अथवा सिप्चा प्लस मोयाङरु आकृतिद्वारा मान्दुरजिन बनाइएको छुरो प्राय नासामसुल पेचकिल्लालाई थोल्य घुमाएर फाक्कना, फाक्ता भनेको कस्नु गाड्नुलाई फाक्ता भन्छ कि, फाक्कना गाड्ने कस्ने अथवा पेल्ते निकाल्ने बेलामा सायङ हानुन प्रयोग गरिने थोगु हिमिदा साधन हो। एकमा माङ्छी हथौडा हेमर भन्यो भने मोसुल फाक्ता, काँटी ठोक्ने भन्छ भने माङ्छी हुन्छ। निफ्फ भनेको पिलास, पिलासको काम छन्सनुल, फलामको तारलाई कुन्था अथवा छारुदा, कुन्था छारुदा भनेको काट्नु, छन्सन फलामको तार होइन है, बिजुलीको तार, छन्सन बिजुलीको तारलाई छारुदा कुन्था काट्ने भन्छ भने निफ्फ, निफ्फको अर्थ पिलास हो। माङ्छी भन्यो भने मोसुल फाक्ता, मोसुल फाक्ता अथवा मुलगनुल थुदुरिदा, सामान वस्तुलाई हिर्काउने काँटी ठोक्ने भन्छ भने माङ्छी भन्ने हुन्छ। फुल्लाइय चुच्चे पेन्सिस भन्यो भने छनछन अथवा छल्सा, छल्सा इना छनछनुल खुबुरिदा फ्यदा, खुबुरी गना फ्यदा, खुबुरिदा भनेको बङ्गाउने, गना भनेको वा अथवा, फ्यदा भनेको सिधा बनाउने, सिधा पार्नुलाई फ्यदा भनेर भन्छ। फुल्लाइय भनेको चुच्चे पेन्सिस, चुच्चे पेन्सिसको काम चाहिँ के हो त? छल्सा भनेको बिजुली, सरी छल्सा भनेको फलामको तारहरूलाई खुबुरी गना बङ्गाउने अथवा फ्यदा भनेको सिधा पार्ने, तारहरूलाई बङ्गाउने सिधा पार्ने भन्छ नि फुल्लाइय, तारहरूलाई काट्ने भन्छ भने निफ्फ पिलास भन्ने हुन्छ। अब प्लस र माइनस हुने, plus screwdriver minus screwdriver. अनि थुराइब स्क्रुड्राइभरको काम के हो? पेचकिलालाई घुमाएर कस्ने खोल्ने काम हो नि त होइन। नासा मोतको कुरा गर्छ हेर्नु है, नासा मोसुल थोल्यस फाक्ता पेदा, पेचकिलालाई घुमाएर कस्ने अनि निकाल्ने। त्यसै माइनस र प्लस आकृति, सिप्चा थुराइब र इल्चा थुराइब हुन्छ नि त होइन, प्लस माइनस आकृति भनेर भन्छ भने त्यो के हुन्छ? थुराइब हुन्छ। थुराइब भनेको स्क्रुड्राइभर, स्क्रुड्राइभरले पेचकिल्ला घुमाउने कस्ने काम गर्छ। नासा मोसुल थोल्यास फाक्ता पेदा प्लस माइनस, यति दुईटा शब्द याद गर्ने। एन्सर 4 नम्बर थुराइब स्क्रुड्राइभर भन्यो। यो 5वटा बाँकी नै छ है।
ल 16 नम्बरमा नि त, 16मा के भन्छ, थाउम दिएको 설명의 व्याख्यामा दिएको व्याख्यामा आलमाजुन मिल्ने अविरल शब्दहरूलाई खोरुसिप्सियो भनेको छान्नुहोस् भनेर भनेको छ। यसको बुझ्नु भएन होइन एन्सर? यसको चाहिँ कति भयो त? थुराई भयो, स्क्रुड्राइभर भन्नुभयो। के भन्छ भने यसमा खुल्लो ख्याक भनेको छ। खुल्लो ख्याक भनेको श्रम सम्झौता भनेर भन्छ। खुल्लो ख्याक श्रम सम्झौताको हेरियङ भनेको लागू हुनु, श्रम सम्झौता लागू हुनु। अनि खुल्लो ख्याक श्रम सम्झौताको लागू फाल्सेङ देखा परेको इल्लो भनेको दिन, बुत्थ भनेको देखि, श्रम सम्झौता लागू भएको दिनदेखि खुल्लो ख्याक श्रम सम्झौताको हेरियक लागू फाल्सेङ इल्लो बुत्थ देखा परेको दिनदेखि फोरुम भनेको 15 दिन, फोरुम भनेको 15 दिन, इने भनेको भित्र, फोरुम इने 15 दिनभित्रमा या थोइगो गर्नै पर्छ र सापचाङ कार्यस्थल इथाल अप्सी भनेको नछोडिकन नभागिकन, इथारादा भनेको भाग्नु अनि नभागिकन, इथार अप्सी भन्यो भने नभागिकन नभागेर भनेको के, सापचाङ कार्यस्थल इथार अप्सी नभागिकन इल्यन इसाङ एक वर्षभन्दा बढी इरानुन काम गर्ने वेगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले खुइगुक्सी भनेको स्वदेश फिर्ताको समयमा वाङ्गुप भनेको फिर्ता, तिरेका कुराहरू फिर्ता पाउनु के, जस्तै बिमामा तिरेका कुराहरू पैसाहरू फिर्ता पाइन्छ भने त्यो वाङ्गुप हो। अनि वाङ्गुप फिर्ता फात्के थुमिदा पाइने हुन्छ। खाइबुन दर्ता, खाइबुन दर्ता चाहिँ खोयोङजा भनेको रोजगारदाता, खोयोङजा साअप्चा अथवा साअप्चु भन्ने पनि हुन्छ, साअप्चु अथवा खोयोङजु भन्ने पनि हुन्छ। हामीलाई कोरियामा काम दिने मान्छे हुन्छ नि रोजगारदाता, त्यसलाई के भन्ने खोयोङजा, साअप्चाङ होइन साअप्चा, साअप्चु अनि खोयोङजा रोजगारदाता भनेर बुझ्ने, रोजगारदाता। अनि खोयोङजाका रोजगारदाताले हागो गरेर फर्मगुन बिमा रकम चाहिँ मेवल प्रत्येक महिना छङ्नी फाम्निदा भनेको तिरिन्छ, किस्तामा तिर्नु, थोर थोरै राखेर तिर्नु के हो छङ्नी फाम्निदा, अनि किस्तामा तिरिन्छ भन्न खोजेको छङ्नी फाम्निदा। खुइगुक फियोङ फर्म प्लेन टिकट बिमा, स्वदेश फिर्ता बिमा, यसलाई फियङ्गी फियो फर्म भनेर पनि भन्छ, फियङ्गी फियो प्लेन टिकटको फर्म भनेको बिमा। कोरिया बसेर टोटल रूपमा कोरिया छोडेर आफ्नो देश आउँदा प्लेनमा लाग्ने खर्च, प्लेनको टिकट बेहोर्ने बिमा नै के हो त खुइगुक फियोङ फर्म प्लेन टिकट बिमा भनेर बुझ्नु। प्लेन टिकट अथवा स्वदेश फिर्ता बिमा, प्लेन टिकट बिमालाई हामी के भन्छौँ खुइगुक फियोङ फर्म भनेर भन्छौँ। छुलगुक माङ्गी फर्म भन्यो भने अवकाश रकम बिमा, अवकाश रकम बिमालाई के भनेर भन्ने छुलगुक माङ्गी फर्म भनेर भन्ने अवकाश रकम बिमा। खोयोङ फर्म भन्यो भने रोजगार बिमा, रोजगार बिमा भन्यो भने चाहिँ सिरप आउँछ कि यसमा मेन सिरप र सिल्जिक भनेको के हो बेरोजगार, बेरोजगारी भएको बेलामा सोदुगी अप्ता भनेर पनि आउँछ। सोदोक भनेको के हो, सोदुक भनेको आय, सोदुगी भनेको आय, इन्कम अप्ता नभएको बेलामा हैन, अम्नुन नभएको ख्यङ्गु अवस्थामा, यस्ता शब्दहरू सम्झिने कि। सिरप सिल्जिक भनेको बेरोजगारी, सोदुगी अम्नुन भनेको आय इन्कम, यस्तो नभएको बेलामा पाइने बिमा भन्यो भने के भयो खोयोङ फर्म रोजगार बिमा भन्ने हुन्छ। सान्जे फर्म भन्यो भने औद्योगिक दुर्घटना बिमा, अम्मुसाङ भनेर आउँछ कि, अम्मुसाङ, अम्मु भनेको काम, साङ भनेको भइरहेको, अम्मुसाङ छेहे काम भइरहेको बेलाको दुर्घटना अथवा वेसा आनुरो कम्पनी भित्रतिर, वेसा कम्पनी आनुरो भनेको भित्रतिर, कम्पनीभित्र कुनै पनि कम्पनीभित्र अम्मुसाङ भनेको काम गर्दा गर्दैको छे भनेको दुर्घटना, कुनै कम्पनीभित्र काम गर्दा गर्दै दुर्घटना हुन्छ भने त्यति बेला पाइने रकम बिमा चाहिँ के हो सान्जे फर्म। सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा भनेर बुझ्ने। कम्पनीभित्र काम गर्दै गर्दा काम गरिरहेको हुनु चाहिँ अम्मुसाङ हो। कम्पनीभित्र काम गरिरहेको बेलामा दुर्घटना भएको बेला पाइने रकम बिमा के हो सान्जे फर्म हो। भनेपछि यहाँ त्यो दुइटै कुरा छैन, रोजगार बिमाको कुरा पनि छैन, सान्जे फर्मको पनि कुरा छैन। अब जाने दुईटामा, खुइगुक फियोङ फर्म भनेको प्लेन टिकट बिमा, छुलगुक माङ्गी फर्म भनेको अवकाश रकम बिमा। अब दुईटामा कसरी बुझ्ने भने यो खुइगुक फियोङ फर्ममा खुइगुक सी भनेर आउँछ, खुइगुक सी स्वदेश फिर्ताको बेलामा पाइने बिमा भनेर भन्छ। अनि यो खुइगुक फियोङ फर्म दर्ता गर्ने कसले हो खुल्लोजा, आफैले दर्ता गर्ने, वेगुगिन खुल्लोजाले दर्ता गर्ने। अनि पैसा तिर्दा हान बने, हानबन भनेको एकै पटक पैसा तिर्ने तरिका चाहिँ, पैसा तिर्ने तरिका के भयो हानबन एकै पटक अथवा 3 पटक बाँडेर भन्छ भने 3 बन सेवन नानवस भनेर पनि भन्न सक्छ है।
पैसा तिर्दा एकै पटकमा तिर्ने, एकै पटक तिर्नु इल्सिगुम पनि भन्छ कि। इल्सिगुम भनेको के हो? एकमुष्ट, एकमुष्ट रकम तिर्ने अथवा हानबने एकै पटकमा रकम तिर्ने अथवा 3 पटक बाँडेर तिर्ने। खुइगुक्सी स्वदेश फर्कँदा अथवा आफ्नो देश फर्कँदा पाउने, दर्ता चाहिँ विदेशी श्रमिकले गर्ने भनेर भन्छ भने त्यो के हुन्छ? खुइगुक फर्म हुन्छ, प्लेन टिकट बिमा। छुलगुक माङ्गी फर्म अवकाश रकम बिमा पाउने भनेको खुइगुक्सीमै पाउने हो। खुइगुक्सी भनेको घर फर्किँदा स्वदेश आउँदा नै पाउने हो। तर हामीले के बुझ्नुपर्छ भने दर्ता चाहिँ कसले गर्छ? आफूले नभएर खोयोङजा अथवा साअप्चु साअप्चाले गर्छ, रोजगारदाताले गर्छ दर्ता। दर्ता चाहिँ खोयोङजुले गर्ने। अनि कम्तीमा के गरेको हुनु पर्यो? 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो। इल्न्यनिसाङ यस्ता शब्दहरू आउँछन् क्या। भनेपछि यो के भयो त? छुलगुक माङ्गी फर्म भयो नि। हेर्नु त, मेन गरेर दर्ता, दर्ता चाहिँ खोयोङजाले हागो गरेर फर्म गुमुल बिमा रकम चाहिँ मेवल प्रत्येक महिना छङ्नी फाम्निदा किस्ता किस्तामा तिर्छ अरे। अनि खुइगुक सीमा फिर्ता पाउने भयो। 1 वर्षभन्दा बढी इल्न्यनी साङको कुरा आयो। 1 वर्षभन्दा बढी काम गरेको विदेशी श्रमिकले खुइगुक्सी स्वदेश फिर्ताको समयमा वाङ्गुप फिर्ता फात्के थेमिदा पाउने हुन्छ। अनि कति दिनभित्रमा तिर्नु, कति दिनभित्रमा लागू हुन्छ श्रम सम्झौता? 15 दिन, 15 दिनभित्रमा गर्नैपर्छ हैन। यो बिमा चाहिँ श्रम सम्झौता लागू भएको 15 दिनभित्रमा गर्नैपर्छ, यस्ता सम्झिनु न। फोरुम भनेको 15 दिन, 15 दिनभित्रमा दर्ता गर्नै पर्ने। अनि कार्यस्थल नभागिकन, इथाल भनेको भाग्नु, अप्सी भनेको नगरी भनेको, कार्यस्थल नभागी 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो। अनि स्वदेश प्रस्थानको समयमा पाइन्छ। यसको दर्ता चाहिँ खोयोङजा रोजगारदाताले गर्ने, बिमा रकमतिर छङ्नी फादा किस्ता किस्तामा तिर्ने, यस्ता कुराहरू छन् भने त्यो के हुन्छ? छुलगोक माङ्गी फर्म भनेर हुन्छ, अवकाश रकम बिमा भन्ने भयो। ल एन्सर 2 नम्बर, अवकाश रकम बिमा। नेक्स्ट नम्बरमा हेर्नु त, 17मा के भनेछ भने थाउन दिएको खुर्ल हरफलाई इल्को पढेर मुअसे थ्यान केको बारेमा खुरिन्जी हरफ हो खुरुसिप्स्यो छान्नुहोस्। छेजुदोनुन छेजुदो चाहिँ मानुन धेरै सारामदुरी मानिसहरूले छोहानुन मन पराउने। छेजुदो चाहिँ धेरै मानिसहरूले मन पराउने यहेङजी इम्निदा भ्रमणस्थल हो। मोगुक भनेको स्वदेश, आफ्नो राष्ट्रलाई मोगुक भनेर भन्छ, स्वदेश अथवा आफ्नो राष्ट्र। मोगुक स्वदेशका अथवा मातृभूमिको सारामदुलमान मानिसहरू मात्र आनिरा भनेको नभएर स्वदेशका मानिसहरू, मोगुकी स्वदेशका मातृभूमिका सारामदुल मानिसहरू मान मात्र आनिरा नभएर वैगुगिनी दो विदेशीले पनि छोवा हाँसिनुन् मन पराउने ख्वाङग्वाङजी इम्निदा। ख्वाङग्वाङजी र यहेङजी भनेको फिसुथान हो, भ्रमणस्थल। ख्वाङग्वाङजी इम्निदा अथवा यहेङजी इम्निदा भ्रमणस्थल हो। फादाए खास समुद्रमा गएर आरुमदाउन सुन्दर ख्यङछिदो दृश्यलाई पनि फोगो हेरेर सुयङदो हाम्निदा पौडी पनि खेलिन्छ, स्विमिङ पनि गरिन्छ। खुरिगो रहने छङ्गुगे भनेको देशभरि, देशकै भनेको के, देशभरि देशव्यापी भन्नु पर्यो भने छङ्गुक हुन्छ। अनि छङ्गुगे देशव्यापी अथवा देशको नोफुन अग्लो सानी पहाड अत्तन भनेको भएको, सानी अत्तन पहाड भएको हाल्लासाने हाल्लासान पहाडको थुप्याल हिँड्दा विशेषता हो अरे। के छ अरे भने छेजुदोमा जुन देशकै छङ्गुगे देशकै नोफुन अग्लो भएको, नोफुन अग्लो सानी यत्तन पहाड भएको सबैभन्दा अग्लो कोरियाको पहाडको नाम के रहेछ? हाल्लासान पहाड। हाल्लासाने हाल्लासान पहाडको थुप्याल हिँड्दा विशेषता हो। खुरिगो रहने छेजुदोनुन छेजुदोमा चाहिँ येजन भनेको पहिलेको प्राचीन भनेको, येजन भनेको प्राचीन, येजन र येन्नाल भन्ने हुन्छ नि हैन, येजन येन्नाल भनेको प्राचीन मुनुवागा संस्कृति खाजिन लिएको खोस्रो ठाउँको रूपमा इरु अझ पुरा भएको इम्निदा भनेको छ। इरु अझ इम्निदा भनेको पुरा भएको छ। र यहेङजी भ्रमणस्थलको सोगे परिचय। छाक्का भनेको लेखक, राइटरलाई के भनेर भन्छ? छाक्का भन्छ है। राइटर अथवा लेखकको सोगे परिचय। ख्वाङयनजी भनेको कन्सर्ट गर्ने ठाउँ, ख्वाङयन भनेको प्रदर्शनी, कन्सर्ट जी भनेको ठाउँ, कन्सर्ट गर्ने ठाउँ अथवा प्रदर्शनी गर्ने ठाउँको अन्य जानकारी, मुनुवा संस्कृति कल्चरको अन्य जानकारी भन्छ। एन्सर कति भयो? 1 नम्बर। यहेङजी भ्रमणस्थलको सोगे भनेको परिचय। कुन भ्रमणस्थल? छेजुदो। छेजुदोमा धेरै मानिसहरू मन पराउने भ्रमणस्थल हो। स्वदेशका मानिसहरू मात्र नभएर विदेशी मानिसहरूले मन पराउने भ्रमणस्थल हो। समुद्रमा गएर सुन्दर दृश्य पनि हेरेर पौडी पनि खेलिन्छ र अनि देशव्यापी रूपमा अग्लो भएको पहाड भएको हाल्लासान पहाडको विशेषता हो। र अनि छेजुदोमा पहिलेको कल्चर संस्कृति भएको ठाउँको रूपमा इरो अझ इम्निदा भनेको पुरा भएको छ भनेपछि यो के को बारे कुरा हो? यहेङजी सोगे, यहेङजी भ्रमणस्थलको सोगे भनेको परिचय भन्नुहुन्छ। एन्सर 1 नम्बर। र नेक्स्ट नम्बरमा त सिफालवन 18 नम्बरमा थाउम दिएको खुरुल हरफलाई इल्को पढेर मुअसे थ्यान के को बारेमा खुरिन्जी हरफ हो खुरुसिप्स्यो छान्नुहोस्। के को बारेमा हरफ हो छान्नुहोस्।
आफास बिरामी भएर नोजुन फामिना अबेर राति अथवा बिरामी भएर नोजुन फामिना अबेर राति अथवा खोङ्युइरे सार्वजनिक बिदामा खाप्चागी अथवा खाप्चाक सुरौन भनेको अचानक, खाप्चागी अथवा खाप्चाक सुरौन अचानक यागुल औषधि साया हानुन्दे किन्नै पर्ने भएकोले याकुगे औषधि पसलको मुनि भनेको ढोका, औषधि पसलको ढोका थादास्यदो बन्द भए पनि फ्यनुइजमेस 24 घन्टे खुल्ने पसलबाट इल्बाने साधारण याङफुमुल औषधिलाई साल्सु इसिमिदा किन्न सकिन्छ। उइसाए डाक्टरको छबाङजन औषधि पत्र अप्सदो नभए पनि खुइ फाल्सुइनुन किन्न सकिने, डाक्टरको औषधि पत्र नभए पनि खुइ फाल्सुइनुन किन्न सकिने इरन यस्तो याङफुमेनुन औषधिमा चाहिँ खामगी याक रुगाको औषधि, छिन्थोङजे पेनकिलर दुखाइ कम गर्ने औषधि, हेयलजे ज्वरोको औषधि, सोहाजे पाचक, फासु दुखाइ कम गर्ने टेप, सोम भनेको कपास, कपासलाई सोम भनेर भन्छ, सोम कपास, यङ्गो मलम, फुङदे ब्यान्डेज, सोदोङन्याक कीटाणु मार्ने औषधि, ड्रेसिङ गर्ने औषधि, फेन्दु ह्यान्डिप्लास्ट दुङ्गी सुमिदा आदि पर्दछन्, आदि हुन्छन्। सोम भनेको कपास भनेर बुझ्नु है, कपास। ल एकपटक हेर्नु, बिरामी भएर नुजुन फामिना अबेर राति अथवा सार्वजनिक बिदामा अचानक औषधि किन्नै पर्ने भयो भने औषधि पसलको ढोका बन्द भए पनि फ्यनुइजमबाट 24 घन्टे खुल्ने पसलबाट इल्बाने साधारण याङफुमुल औषधि किन्न सकिन्छ। अनि डाक्टरको सिफारिस बिना पनि औषधि पत्र नभए पनि किन्न सकिने यस्ता औषधिहरूमा चाहिँ रुगाको औषधि, पेन किलर, ज्वरोको औषधि, पाचन गर्ने औषधि, दुखाइ कम गर्ने टेप, कपास, मलम, ब्यान्डेज, कीटाणु मार्ने ड्रेसिङ गर्ने औषधि, ह्यान्डिप्लास्ट दुङ्गी सुमिदा आदि हुन्छन्। यागे औषधिको फुजाग्यङ भनेको साइड इफेक्ट, साइड इफेक्ट अथवा असर हैन, औषधि खाएपछि पर्ने असरलाई हामी के भन्छौँ? फुजाग्यङ भनेर भन्छौँ। यागे औषधिको फुजाग्यङ साइड इफेक्ट। यागे औषधिको फोग्यङ बप सेवन गर्ने तरिका, कुन औषधि कुन कुन समयमा खाने भन्ने कुरा छ यहाँ छैन है। अनि छिबान भनेको घरियासी, घरभित्रको, छिबानलाई खाजङ भनेर पनि भन्छ कि, खाजङ घरियासी घरभित्रको, छिबान घरभित्रको, फिसाङ याक भनेको आकस्मिक औषधि, घरियासी आकस्मिक औषधि, खाजङ भनेको घरियासी, खाजङ भनेको घर हो नि हैन, घरियासी, हानबाङ भनेको आयुर्वेदिक, याक भनेको औषधि, आयुर्वेदिक, आयुर्वेदिक याक भनेको औषधि, हानबाङ भनेको आयुर्वेदिक, आयुर्वेदिक उपचार भनेर भन्नु पर्यो नि हानबाङ छिल्यो हुन्छ कि, हानबाङ भनेको आयुर्वेदिक, छिल्यो भनेको के हो? उपचार, आयुर्वेदिक उपचार गर्नु हानबाङ छिल्यो। आयुर्वेदिक औषधि भन्नु पर्यो नि हानबाङ याक हुन्छ, आयुर्वेदिक औषधि, घरियासी आयुर्वेदिक औषधि भनेर भन्छ हो त। आयुर्वेदिक औषधिको बारे कुरा होइन नि। एन्सर 3 नम्बर। खाजङ फिसाङ याक अथवा छिबान घरभित्रको भनेको घरियासी, फिसाङ याक भनेको आकस्मिक औषधि, घरमै बसेर खान सकिने, हस्पिटल गइराख्न नपर्ने त्यस्ता खालका औषधिहरूलाई के भन्छौँ? खाजङ फिसाङ याक घरियासी आकस्मिक औषधिको बारे कुरा हो। एन्सर साम्बन 3 नम्बर हुन्छ, एन्सर 3 नम्बर। 19 नम्बरमा हेर्नु त, थाउम दिएको खुरिमुल चित्रलाई फोगो हेरेर मान्नुन थानाना मिल्ने शब्द अथवा मुन्जाङ्गुल वाक्यलाई खोरुसिप्से छान्नुहोस्। यो नासा अथवा नासा मतो पेचकिल्लालाई देखाएको छ। पेचकिल्लाको यो लेन्थ अथवा डाइमेन्सन चाहिँ 4 mm, 4 mm को छ। अब एकमा हेर्छ 7-4 मिल्ली लिथ इम्मिदा, मिल्ली लिथ भनेको एमएम हो कि एमएल हो भन्नु त? मिल्ली भनेको मिली, लिथ भनेको लिटर। यो त एमएल भन्यो भने त तरल पदार्थ, पानी उदी पो युज गर्ने हो त, तरल पदार्थमा चाहिँ मिल्ली लिथ आउँछ। 7-4 मिल्ली लिथ इमिदा मिलिलिटर हो, 7-4 मिल्ली मिथ इमिदा मिलिमिटर हो। मिल्ली भनेको एम, मिथ भनेको एम, सा भनेको 4, अनि सा मिल्ली मिथ इमिदा 4 मिलिमिटर हो, एमएम हो। सा सेन्थी मिथ इमिदा, सेन्थी भनेको सेन्टी, मिथ भनेको मिटर, सा सेन्थी मिथ इमिदा 4 सेन्टिमिटर हो, 4 सिएम हो। सा भनेको 4, खिल्लो मिथ भनेको किलोमिटर, खिल्लो भनेको किलो, मिथ भनेको मिटर, 4 किलोमिटर। 4 केएम भएको भए सा खिल्लो मिथ इमिदा हुन्थ्यो, सिएम भएको भए सेन्थिमिथ भन्ने हुन्थ्यो। यहाँ के छ? एमएम छ। एमएम भन्नेको मिलिमिटर हो नि त, मिल्लीलाई मिल्ली भन्ने, मिटरलाई मिथ भनेर भन्ने। एन्सर कति भयो? 2 नम्बर भयो। सा मिल्ली मिथ इमिदा 4 मिलिमिटर अथवा 4 एमएम हो भन्ने हुन्छ है। एन्सर 2 नम्बर। र नेक्स्ट नम्बरमा यो के को चित्र हो? दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई खोरुसिप्सिय छान्नुहोस् भनेछ। यो माछालाई आगोमा सिकाउनु, ग्रिल गर्नु, पोल्नुलाई के भन्छ? सेङसनुल माछा थुइगिदा तार्नु गोइस्मिदा इरहेको छ। अनि सेङसनुल माछा थुइगिगो स्मिदा तारिरहेको छ। सेङसनुल माछालाई खुप्ता भनेको पोल्नु, फ्राई गर्नु, सरी फ्राई गर्नु होइन, सेकाउनु, रोस्ट गर्नु होइन, खुप्ता।
अनि सेङसनुल माछालाई खुबको स्मिदा पोलिरहेको छ अथवा रोस्ट गरिरहेको छ, सेकाइरहेको छ भन्छ। एन्सर कति भयो? 2 नम्बर। यो के को चित्र हो? खुप्ताको चित्र हो के, माछा पोलिरहेको छ। सेङसनुल माछालाई सामको स्मिदा, साम्ता भन्यो भने उसिन्नु, उसिन्नुलाई साम्ता भनेर भन्छ। माछालाई उसिनिरहेको छ। सेङसनुल माछालाई चिगो स्मिदा, चिदा भनेको स्टिम गर्नु, बाफले पकाउनुलाई के भनेर भन्छ? चिदा। अनि सेङसनुल माछालाई चिगो स्मिदा बाफले पकाइरहेको छ भन्छ। एन्सर कति भयो? 2 नम्बर। माछालाई खुबको स्मिदा पोलिरहेको छ, रोस्ट गरिरहेको छ, सेकाइरहेको छ भन्नुभयो। ल, पक्कै पनि बुझ्नुभयो होला। अब बिस्तारै क्रमशः म तपाईँहरूलाई एक्जामको तयारी क्लासहरू पनि अपडेट गराउँदै जानेछु। भिडियोलाई हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथै भिडियोलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। सुगासो सुमिदा, खामसामिदा।